नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
तपाईँ यताबाट जाने होइन?
मैले साथीहरूलाई भने मलाई खेदेर विमलजीलाई भित्राउन आउनु भएको थियो।
लागि नेपाल प्रेस युनियन सङ्घका अध्यक्ष अनिल ढकालज्यूलाई अनुरोध गर्छु। यस्तै प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाली काङ्ग्रेसका उपसभापति बिमलेन्द्र नेगीज्यूलाई अनुरोध गर्छु। यस्तै विभिन्न नेपाली काङ्ग्रेसको विभिन्न तह र तबकामा रहेर काम गरिराख्नुभएका विभिन्न नेतृत्वगणहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दै साथीहरूलाई म सिधै प्रश्न उत्तरतर्फ केन्द्रित हुन चाहन्छु।
जुन यो नेपाली काङ्ग्रेसमा छ नि अहिले एक आपसमा ध्रुवीकरणको चाहिँ अवस्था आइरहेको छ, किन यसरी यो गुटबन्दीको अवस्था आइरहेको छ, के कारणले गर्दा यस्तो भइरहेको छ?
के छ र? गुटबन्दीको अवस्था कहाँ छ? छैन। महासमिति भयो, केन्द्रीय समितिको बैठक भयो, फेरि केन्द्रीय समिति बस्दैछ 22 गते। त्यस्तो खासै गुटबन्दी देखिरहेको छैन। अब नीति निर्माणको बारेमा, निर्णयहरूको बारेमा फरक फरक धारणा छ। फरक फरक धारणा अनुसार मान्छेले नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, कम्युनिस्ट पार्टी जस्तो बन्द समाज भएको पार्टी होइन। हरू कसो के थियो भने बाहिर आउँछ, तर यसलाई गुटबन्दी भन्न सकिँदैन। नेपाली काङ्ग्रेसको पहिलो चरणको जागरण अभियानले अहिले नेपालमा धेरै राजनीतिक गतिविधि र खास गरेर नेपाली काङ्ग्रेसको गतिविधि सक्रिय रूपमा उजागर भएर आएको छ। कार्यकर्ता परिचालित भएका छन्, जनता चाहिरहेका छन्। अहिलेको कम्युनिस्ट सरकारबाट सङ्घीयता र संविधान अनुसारको काम भइरहेको छैन। जनताको दैनिक जीवनमा जुन आवश्यकताहरू छन् त्यसको लागि पनि कामहरू अगाडि बढिरहेको छैन। सरकार एकमाथि अर्को संविधान विरोधी र संहिता विरोधी विधेयकहरू संसदमै हाकाहाकी प्रस्तुत गरिरहेको छ। त्यसकारणले जनता फेरि नेपाली काङ्ग्रेसतिर नै फर्केर भरोसाको राजनीति नेपाली काङ्ग्रेसले सुरु गरोस् भन्ने चाहन्छ। त्यसकारणले म अहिले त त्यो कुरा पो सामनेमा छ त, गुटबन्दी कुरा त कतै छँदै छैन।
जनताले तपाईँले भन्नुभयो यो नेपाली काङ्ग्रेस फर्किँदैछ, यो प्रतिपक्षको भूमिका त राम्रोसँग निर्वाह गरेन भनिरहेको छ काङ्ग्रेसले, अब जनता कसरी फर्किन्छ तपाईँहरूले?
प्रतिपक्षको भूमिका राम्ररी निर्वाह गरेको छ। संसदमा साथीहरूले एकदम सबै इस्युलाई उठाइरहनु भएको छ। सरकारको तर्फबाट संहिता विरोधी गुठीकै कुरा भयो, अहिले गुठी विधेयक सम्बन्धमा कुरा आयो, चिकित्सा सम्बन्धी कुरा आयो, प्रेस स्वतन्त्रतालाई हनन गर्ने सम्बन्धी कुरा आयो, मानव अधिकारको कुरा आयो। सबैभन्दा सरकारमा संसदले त बोलिरहेकै छ नि त। त्यस कारण संसदमा अहिले नेपाली काङ्ग्रेसको सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ र सडकमा पनि गरिरहेको छ।
अब यो विप्लव समूह भनौँ कि नेकपा भनौँ होइन, यसप्रति चाहिँ प्रतिपक्षीको धारणा चाहिँ के छ?
अब त्यो ल्याउन सबैतिर उतापट्टि ल्याउँदा
सरकारसँग निकै टकराव बढिरहेछ।
सरकारले वार्ता गरेर समाधान गर्नुपर्छ। सरकारले कानुन व्यवस्था पनि लागू गर्नुपर्दछ, सँगसँगै वार्ता गरेर समाधान गर्नु।
जस्तै समाउने अब
जसरी माओवादीसँग हामीले वार्ता गरेर समाधान गऱ्यौँ।
जस्तै समाउने इन्काउन्टर मार्ने अनि इन्काउन्टर भन्ने चलन बढिरहेको छ नि, जस्तै अब समाउने अनि इन्काउन्टर मारेको भनेर चाहिँ यसो दिइरहेको छ, यो राम्रो हो?
के भन्नुभयो?
यो
इन्काउन्टरमा कसैले मार्नु हुँदैन, गैर न्यायिक हत्या कसैको पनि हुनु हुँदैन। सरकारले गरिरहेको जुन छ त्यो आपत्तिजनक हो, यसको सरकारले जवाब दिनुपर्दछ। राजनीतिक रूपमा कुनै द्वन्द्व छ भने राजनीतिक रूपमा अहिले खुला वातावरण भएको र कुनै पनि असहमतिपूर्वक विचार राख्न पाउने संविधान व्यवस्था भएको हुनाले कसैले पनि आफ्नो राजनीतिको लागि हिंसाको बाटो पनि प्रयोग गर्नु हुँदैन, राज्यले पनि तपाईँको गैर न्यायिक हत्या गर्नु हुँदैन।
केही छ अरू?
यो नेपाल विद्यार्थी सङ्घ लामो समयदेखि अनिर्णयको बन्दी बनिरहेको छ, यसलाई कहिलेसम्म तपाईँहरूले निर्णय दिनुहुन्छ कि
अब केन्द्रीय समितिको बैठक 22 गते हुँदैछ। अब यो तुरन्तै यसपछि अब नेवी सङ्घको गठन हुन्छ।
22 गते नै आउँछ?
होइन, 22 गते त अब नियमावली सम्बन्धी एजेन्डा हो। केन्द्रीय समितिले पार्टी सभापतिलाई अधिकार दिएको छ। अब केन्द्रीय समितिको बैठकमै आइरहनु पर्ने जरुरत छैन।
तर जे होस् यो केन्द्रीय समितिको बैठकको त्यही बिचमा अथवा त्यसपछि आउन सक्छ, छिटै आउँछ।
उमेर हदमा यहाँहरूको विवाद देखिन्छ नि।
त्यो केन्द्रीय समितिले निर्णय गर्छ यसबारेमा।
जुन नेपाली काङ्ग्रेसले सशक्त भूमिका निर्वाह गर्नुपर्ने हो नि, त्यो नगरिकन एउटा पक्ष अर्को पक्ष भनेर बसिरहेछ, यो राम्रो हो।
होइन, पक्ष विपक्षको कुरामा म के भन्न सक्दिनँ। हेर्नुहोस्, राजनीति गर्दाखेरि तिनवटा विषय महत्त्वपूर्ण हुन्छ। तीन किसिमको आकाङ्क्षालाई ध्यानमा राख्नुपर्छ। जनताको आकाङ्क्षा, नेताहरूको आकाङ्क्षा र राजनीति आफूले गर्ने हो भने आफ्नो आकाङ्क्षा। जुनसुकै पेसा र जुनसुकै क्षेत्रको मानिसको लागि तिनवटा आकाङ्क्षाको व्यवस्थापन गर्नुपर्दछ। हामीले राजनीति गर्नेले जनताको आकाङ्क्षालाई सर्वोपरि मान्नुपर्दछ। मैले त्यसरी नै राजनीतिलाई बुझिरहेको छु। जनताको आकाङ्क्षालाई सर्वोपरि राखेर नै आफ्नो भूमिका प्रस्तुत गर्नुपर्ने हुन्छ। अब अरू कसको आकाङ्क्षा, अतिरिक्त आकाङ्क्षा छ, कुन पक्षमा आयो, कसरी आयो, त्यो कुरालाई हामी सधैँ केन्द्रीय विषय बनाउन सक्ने अवस्थामा छैनौँ, हुँदैन पनि। त्यस कारण यसलाई पक्ष र विपक्षको कुरालाई मात्रै हेरिरहनु पर्ने जरुरी छैन। जनताको आकाङ्क्षाको पक्ष के हो त्यसलाई सबभन्दा बढी ध्यानमा दिनुपर्दछ भन्ने हो। मुक्तिलाल चुके जो नेपाली काङ्ग्रेसका पुरानो नेता हुनुहुन्छ, उहाँको निधन भएको छ। उहाँप्रति शोक संवेदना व्यक्त गर्दछु र त्यसको लागि पनि आएको छु। र त्यस्तै प्रकाश डाक्टर यज्ञ अधिकारी र प्रकाश अधिकारीको आमा मृत्यु भएको छ, विश्व पाठकको आमा मृत्यु भएको छ। उहाँहरूको पनि निधन भएकोमा शोक व्यक्त गर्दै उहाँहरूको आत्माको चिरशान्तिको लागि प्रार्थना गर्दछु र उहाँहरूसँगै एउटा भेटघाट गर्न, जिज्ञासा गर्न, संवेदना दिन पनि आएको छु है। त्यो पनि आएको छु।